सो म चाहिँ बगियाको तयारी गरिरहेको छु साथीहरू। मेरो बुढालाई अब बगिया खानु मन लाग्यो। टच भी नहीं करो, टच भी नहीं करो। यो सिजनको फर्स्ट खेसारी टिप्दैछु साथीहरू। बगिया बनाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। देखा छुम्मा हेले जा गर्राई उठ्नु पर्यो है, गर्राई। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् सब है के। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ तपाईँहरूलाई थाहा छ मेरो प्रिभियस भ्लग हेरेर त्यति चाहिँ सन्चो छुइनँ, तर तपाईँहरू चाहिँ एकदम सन्चो हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मेरो बिहानको सुरुवात हुँदैछ घुर ताप्नेबाट, आगो ताप्दै। अनि बिरामी छु नि त, अनि मम्मीले आफै खाना बनाउँदै हुनुहुन्छ, मलाई रेस्ट गर भन्नुहुँदैछ। अनि मेरो हालत हेरेर एकदम दुब्लाइसक्यो नि त एकदम। अनि मम्मीले भन्नुहुँदैछ कि एके खो अगे, भिटामिन के जासा खो, बहुत भात खो, एकदम सुख्याएको चुङ्री भागल छ, अब कालो कालो देखिरहेको छु अरे, मुख पनि एकदम गाल साल चोक्टेर हेर्नु न भित्र गइसकेको छ। मेरो मम्मी त चिन्ताले एकदम व्याकुल हुनुभएको छ, यो केनङ एनङ भ्यागल लागे, भिटामिन के दबाई खो भनेर के के भन्नुहुँदैछ। सो खाना पकाउँदै हुनुहुन्छ मम्मीले, म चाहिँ आगो ताप्दैछु। अनि मेरो बुढा हुनुहुन्न, सालोसँग खोइ कता जानुभएको छ। राति पनि कतिखेर आउनुभयो थाहै पाइनँ मैले, म सुतिसकेको थिएँ। आउनुभयो होला 12-1 बजे। अनि अहिले पनि कता जानुभयो कता जानुभयो, सालो छ भला बासै हुँदैन घरमा। अनि हिजो क्रिसमस, त्यस्तो क्रिसमस पनि हुन्छ कसैको, भिड हेर्नेवाला क्रिसमस, न ट्री थियो न के सेन्टा बनेको थियो, कुछ नै। छि, बेकारै गयो बेकारै गयो। जिन्दगीमा फर्स्ट टाइम गएँ क्रिसमस हेर्न, त्यो पनि गन्दा, बहुत गन्दा। मोर बच्चा देखे त सुकुन के निन एकदम। हिजो मेरो मम्मीले आउने बित्तिकै एकदम सेदिदिनु भयो, तेल, तातो तेल, लसुन तेल के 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 गरिदिनु भएन। भन्नुहुँदैछ कि हमर बच्चाको छोड्दै भएर जा, उता म मतलब सेतपात चाहिँ गर्दिनँ नि त। यता यति साथी छ बा, हिजो एकचोटि पनि आएन म नजिक। अयान, एलेक्सा सबैजना छ नि त, पुरा बिजी। अहिलेसम्म सुतिरहेको छ, 8:30 बजिसक्यो। सानो चिन्टी उठ, नानीको चाहिँ उठा बेसी नि सुत्दै, उठ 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 उठ।
वर्धन ग्रुप ऑफ कंपनीज में काम करने के लिए मिनिमम रिक्वायरमेंट है कि आपको अच्छा इंसान होना चाहिए, आपको टीम लीडर होना चाहिए, आपको अपने कलीग्स की हेल्प करना चाहिए।
गुड मर्निङ सानो।
Good morning, good morning.
बोरा पान कहिया लाजवा।
और अगर वो तुम्हारी वजह से स्ट्रेस हुई है तो इसका मतलब ये है कि इन क्राइटेरियाज में आप फेल हो गई।
चिन्टी पापा खोइ यो चप्पल लगा, चप्पल लगा बेटु। आइज। अब म धनियाँ टिप्छु साथीहरू, चटनी त खानु पर्यो नि। यहाँ हेर्नु कस्तो ढ ढ धनियाँ छ। उतातिर चाहिँ मेरो घरमा चाहिँ भएन हो यसपालि धनियाँ, यस्तो ढ ढ एकदम मरियावाला सुख्ना सुख्नावाला भएको छ क्या योचोटि चाहिँ। मैले टुप्पी तोड ल बाउ आगे ताउ ऊ ठायर तोर्बो पत्ता। सो अब हामी खाना खान आँटेको साथीहरू। अनि खानामा रहेको छ आलु बैगन, कालो दाल, टमाटरको चटनी अनि हिजोको मासु। त मेरो बुढा खाँदै हुनुहुन्छ। ड्याडी भात फेर्दै लु, पानी भरिदेलको मम्मी त। म चाहिँ यहाँ छत आएको छु खानालाई, यहाँ घाम लाग्दैछ नि त, त्यो भएर। आज हेर्नु न मैले कति भात लिएको छु। अब चाहिँ धेरै धेरै भात खान्छु कि, एकदम प्रेसर लो, पुरै डाउन, एकदम कमजोरी ढल्ने जस्तो फिल भइहाल्छ कि। भएर अब धेरै भात खान्छु। 45 केजी मात्र भएको छु हो, 47 केजी हुँदा त ठिकै हुन्छु कि, राम्रै लाग्छ 46 47। तर तर 45 एकदम पुरै लो। 45 भनेको त साला बच्चा किच्चा मेरो बहिनी छ त्यति अनि त्यही भएर अब वेट गेन गर्ने प्रोसेसतिर लाग्नुपर्छ। सुरुमा वेट लस, फेरि वेट गेन। कालो दाल त मेरो फेभरेट हो साथीहरू, फेभरेट हो मेरो। जति दबाई गरे पनि के हुन्छ हैन, जब भातै खाँदिनँ भने। त्यही भएर भात खाऊ, भिटामिन बढाऊ। मेन भनेको भातै हो नि त। भात धेरै खानुभयो भने मोटाउनु हुन्छ नि त। भात म कम खान्थेँ नि त, त्यही भएर। मैले थप भात लिएँ साथीहरू, अचम्मै लागिरहेछ। अब आफ्नो हेल्थलाई पनि हेर्नु पर्यो नि त। थपे भात सब थोक थपेको छु। चटनी थपे। बाबु घर चले काम चल एउटा चिज बल दे बेटी। रङ करके कोही चिज बल खाइ छ भिखारी कटिङ then बाबु एउटा। हेर्नु न के के छ उसको अगाडि खाने कुराहरू, के चाहिँ खान्छ उसले। उसको फेभरेट हो नि त किटक्याट, उसकै अगाडि फुटायो त के गर्नु अब। क्याट दिएको चारवटा रहबे गर्छ। घर जाउँ भन्छु कि जाने मान्नुहुन्न घर,
ए
भन्नुहुन्छ आज पनि बस भोलि जानुपर्छ भनेर। चल घर।
चल त।
नटङ्की। घर जाउँ भन्दा जानुहुन्न मेरो बुढा, भन्नुहुन्छ कि बगिया खान्छु अब। खाची चल बना दो बगिया घरमा नै। डेढ दिनपछि आउनु भयो नि त, सासूको पकाएको खानुहुन्छ अरे।
सौसे के पकाल खेबै।
आ चेल जेबो न गए महतार है मम्मी, चेल जोता थोर बगिया के खेतो ओकरा देखनी हम कुल्हमी बाजार। यहाँ आयो भने मेरो गति नै छुट्छ साथी। हेर्नु न केही लगाएको छुइनँ, यतिकै नर्मली फेस वाससम्म युज गरेको छुइनँ, खालि मुख मात्रै धोएको छु। सो म चाहिँ बगियाको तयारी गरिरहेको छु साथीहरू। मेरो बुढालाई अब बगिया खानु मन लाग्यो, त्यही भएर बगिया बनाइदिँदैछु। सप्तरिया बगिया खानुहुन्छ, यत्रो यत्रो मोटो, थोरै पातलो पातलो हुन्छ र। अनि फेरि हाम्रोतिर भक्का कुन करे लगाउँछु, अब घर नगएर बगिया खाने के गर्ने न गाइस।
हाँ गाइस।
बगिया खाउलाको मुख देखाउनु न। बगिया
नहीं छै आलुआ।
ले खो खोने। हाँ? चुम्बन करो त, टच भी नहीं करो, टच भी नहीं करो,
ठीक है ठीक है ठीक है ठीक है।
हे भगवान, हम देख, हमारे जैसे लोगों को तो बहुत दुख होता है ऐसे देख देख को।
टच भी नहीं करो। जल्दी हम लेवन करो नहीं तो कहीं मन ले वो चल जो मकने छोरी क्या
जो जो
उतरे घर में तो देव कर घर।
जल्दी हम जे छिन खिसारी टोलता खिसारी टुटू
जो जल्दी तोरी गया।
और लाज लागे लगा है लोग सब के तो बहुत दिल में दर्द उठी छै।
टुरु बा साली भेना हेर्नु न, साली कमला एकर चिन्ता सच में विमला त पहिला गई दोकानसम्म।
ठीक है हेलमेट लगे, हेलमेट
नै पर्छ पार के बाजे भा। म चाहिँ जाँदैछु खेसारी टिप्न साथीहरू। पन्जा ल्यालिहन् सानो जार लाग्थ्यो ल म
ए हमरा करिया चप्पल त छै तर।
के छ?
उसले कालो चप्पल लगाएको छ अरे, साली पनि कालो चप्पल खोज्दैछ। अब के भन्नुमा, बिहाको कोट नै छु रे, बिहाको कोट लगाले नि बरु,
हमरो छै कथी हमरो पिंक कलर के साड़ी लगा ले।
तँ लेहेङ्गा लगाले। बैठ, नै बिसरा हमरा थुपा आनि दिहन। भेज भेज 1 किलो मासु लिए पनि।
हाफ लेता।
हाँ हाफ थुप्पा त हाफ पथै क्या रहेछ के 50 टका। चाहिँ म गएको खेसारी टिप्न, मेरो मरदको फेभरेट हो खेसारी। जे ने से सिद्रा मन पर्दैन, सुक्ठी मन पर्दैन, अरू के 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 मन पर्दैन। कतिचोटि भन्नुभयो दबाई गर्न छ, मलाई चाहिँ दबाई गर्न खोइ मनै लाग्दैन साथीहरू। भात धेरै खाइरहेको छु, गाल फुलिसक्यो मेरो, दबाईको जरुरत छैन अब। हेर्नु है यस्तो छ, उसको टिम छ यहाँ पुरै। अनि ऊ बस्न मान्छ घरमा, उहाँ कोही छैन, अकेले परोसा बिचरा मौरा बनिएको रहेछ। अहिले ग्याङै छ देखो त्यो। बाबु बाबु घर नजाने, ममासिनके काम नै त्यसो चक्लेट दुन रात चाटै छ आफ्नो। बुटुवा हेलो गाइज, हेलो गाइज,
हेलो गाइस, हम काबरम खाइ छी।
काबरङ खाइछ गाइज, कदङ खाइछ गाइज।
हम लोग
मोरी छ एकदम ढ उटा उटा हमर खेतमा नै छ। यहाँ ने दा गिरले होते पुटुवा, देखो ने पुटुवा एकरो के थवा करे आवे छे सबको त ठुठुवा कर देने त मुरी। अब म खेसारी टिप्छु है साथीहरू, क्या घन्टामा दबाई सार घन्टा सन्टा नामा कति। यो सिजनको फर्स्ट खेसारी टिप्दैछु साथीहरू। खाएको छुइनँ, एक छाक पनि खाएको छुइनँ। अब बल्ल आज त होइन, आज त बगिया मासु चल्छ, भोलि चाहिँ खान्छु सिजनको खेसारी साग फर्स्ट टाइम। यता त सबैजनाले खाइसक्यो, उता भएको छैन नि त मेरो घरतिर चाहिँ खेसारी भएकै छैन क्या। यता त मेरो बुहारीहरूले मेरो मम्मीहरूले कति छाक खाइसक्नुभयो। अब आज अघि के भन्नु खेसारी खेसारी सुन्नुभयो नि त मेरो बुढाले, जा जा टिप्न जा जा भनेर पठाउनु भयो। आएँ टिप्न, बल्ल कति टिपेँ। तपाईँहरू चाहिँ मलाई देखेर छक्कै पर्नुभयो होला होइन साथीहरू। अस्तिदेखि एकदम बिमारी कुन न कुन मलाई स्यात फ्यात गरिरहेको छु, त्यही पनि दबाई गर्दिनँ। म चाहिँ प्रायः दबाई गरिहाल्ने मान्छे चाहिँ होइन क्या, बरु सपिङ तपिङ मलाई कुनै लुगा मन पर्यो भने छटाक से लिइहाल्छु, तर म दबाई सबाई चाहिँ प्रायः गर्दिनँ क्या, पचाउँछु सब थोक। यसो दबाई दारूको बानी चाहिँ छैन मलाई, यतिकै हेर्छु क्या 2-3 दिन अनि निको हुन्छु हुँदैन। अहिले मलाई राम्रो फिल भइरहेछ, त्यही भएर दबाई नगर्ने। अब यो सर्दी त एउटा गएर साइनेक्स लिन्छु, रुगाखोकी त आफै टाइममै छुट्छ। जति दबाई खानु कि रुगाखोकीको छुट्दैन रुगा, दबाईले आफ्नै टाइममा जति साइनेक्स खाए पनि आफ्नै टाइममा निको हुन्छ हौ मेरो चाहिँ। म दबाई सबाई चाहिँ हतपत्त गर्दिनँ है बेकारमा। अरूहरूको बानी हुन्छ नि पुरा क्यानोला लगाएर पानी चढाउने, त्यो त मेरो पानी सानी फटाक छ। बरु म आफै पानी खान्छु, आफै धेरै भात खान थाल्छु, भिटामिनको सामानहरू खान थाल्छु। जस्तो पानी सानी चढाएर सुइया तुइया लिने भोकाउने बानी चाहिँ छैन है मेरो। बुढालाई चाहिँ थुक्पालाई मागेको छु, चाउमिनलाई मागेको छु, ल्याइदिनु भएको भएन। दुइटै साली र भेना गएको छ एकदम। अझै टिप्छु भनेको थिएँ एक मुठी, एउटा छतबाट बोलाउँदैछ पुरा मेरो बहिनीले, जल्दी आ सेरा जतो नै असल लाग्दो भनेर छतबाट चाल दिँदैछ। सब जाँदैछु, यति टिपे एक छाक हुन्छ मजाले, चारजनालाई पुगिहाल्छ नि यति त। चाहिँ सबजनाले बोराबाद कहिले जाने, बोराबाद कहिले जाने भनेर सोध्नु हुँदैछ क्या, भन्नुहुन्छ कि मेरो काकीहरूले अब त्यो टिकटक भाइरल तोरा त जान जरुरी छ भनेर भन्नुहुँदैछ। तर मैले लुगै ल्याएको छुइनँ, मलाई चाहिँ त्यो थारू लेहेङ्गा लगाउनु मन छ नि त उता बोराबादमा, अनि प्लस यहाँबाट लगाएर जाने लुगा पनि ल्याएको छुइनँ, त्यो लेहेङ्गा पनि ल्याएको छुइनँ। अब नेक्स्ट टाइम आयो भने अनि फिक्स जान्छु। फेरि हुसे लगाउन थाल्यो भने सूर्य देखिँदैन नि त, जस्तो अहिले देखिरहेछ। हेर्न त न हमार स्याको थियो बना ले भिडियो सुरुज क्या यसरी यस्तो भन्नुहुन्छ मेरो बुढाले कि यता सूर्य छैन त सूर्य हेर्न बोराबाद जानुपर्ने।
अब जानु पर्यो नि साथीहरू, भाइरल त्यही भएको छ हाम्रो यो खेत भाइरलै भएको छैन, नत्र यही बनाउँथे। सो गएको देख्न सक्नुहुन्छ, यति टिपेँ मैले। अब कहिले जान्छु बोराबाद तपाईँहरू हेरिहाल्नुहुन्छ नि मेरो भ्लगमा। मेरो भ्लग चाहिँ सब्सक्राइब गरेर राख्नु च्यानललाई, नोटिफिकेसन अल अन गरेर राख्नु, अनि जुन पनि अपडेट आयो भने नोटिफिकेसन जान्छ तपाईँहरूको मोबाइलमा। माटी काम खेल्छ, गन्दा बच्चा हुने, गन्दा बच्चा भेट्ने भन्ने
खेलेछ। ह्याप्पी होली खेल्नु।
है गन्धे। अरे तैमे छाला लाला छ्या गन्देसम गन्देसम गन्देसम। ल्याइदियो कि ल्याइदिएन? कुन कुन एन्डल बाटी लिएर जानु। खोइ तुप्पा आर चाउमिन इटा मोमो दुई ठाउँ चाउमिन अन्ला। थुक्पा भेज थुक्पा ल्याए मागे, किनभने चिकनको मासु अहिले खान्छु नि त। कुन बोल्छु रे? कै छ मुहीमा नाचो। सुपा हौ आइकल नै आल्छ टिकटकमा बाहिर सुपाको म्युजिकमा छि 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 हम नाचो। बगिया पकाउने तयारी साथीहरू त क्या धान चोर तब नाच्तो त्यो मुख त गर्ने छ। सो म चाहिँ मासु पकाउँदैछु साथीहरू, मुर्गाको मासु पाकिसक्यो। अनि उता चाहिँ मेरो मम्मी के गर्दै हुनुहुन्छ म देखाउँछु ल। यहाँ हेर्नु ज्वाइँको लागि यतना मेहनत। मैले अस्तिदेखि भन्दै थिएँ कि मलाई बगिया पकाएर खुवाउनु, केना के कुट केना के कुट कुटुवा त कुट खो आज त ज्वाइँको लागि भट्टा भट उख्री उसरामा। बापरे ए इटा हिरा बेट बुवा। सो मासु तयार साथीहरू, देख्न सक्नुहुन्छ ब्रोइलरको मासु। अब सुँगुरको एकजना खान्छ एकजना खाँदैन, मेरो बहिनीले खाँदैन, बुहारीले खाँदैन सुँगुरको, त्यही भएर कुखुराको मासु। यता त महँगो छ अरे, 350 टका लियो अरे, हाम्रोतिर 280 मात्रै छ। हिरा बेटा पप्पा यो पुस्नै रहेछ बाबु के छ ऊ लेकिसा एकरा एकदम रिस चढिगेल छौ साथी सब, किन रिस उठो यो पनुवा हेरेर?
मलाई यिनीहरू कच्चो माछा रिस उठिसकेको छ गाइस।
हिरा बेटा
वो भी हमरे काम करै छै। जो ले कोपची है रिस चढ़ि गेल।
हात टाक झार्नै रहेछ त्यो पनिया भुजेल त हाम्रो नि। बगिया बनाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। देखा क्यामेराम्यान। म चाहिँ यता मोरङतिरको बगिया बनाउँदैछु, सानो सानो बगिया। यता सुनसरीको बगिया, यता मोरङ।
कुन
बेगरको बेगारी हो भेल।
सो बगिया पाकिरहेछ साथीहरू, मोमोको भाँडामा बगिया न्यू स्टाइल। यसमा के के पाक्छ पाक्छ। अनि यता बगिया हाम्रो सप्तरिया बगिया, हाम्रो सुनसरीको बगिया। अब खान्छौँ बगिया, म त खान्छु है। मेरो बुढा कहाँ जानुभयो सालोसँग भाइसँग, म त खान्छु है। ए देवक तोरा मासु खाने। सो बगिया खाँदैछु साथीहरू, बगिया मासु मस्त चप्काएर। पुसमा चाहिँ बगिया खानुपर्छ यता, अनि उता भक्का हाम्रोतिर।
हम दै छियौ। बगा।
खाएला बगिया मासु, पुसको बगिया स्वाद, मामुको बगिया।
ओहो बा।
दिमाग खराब बच्चाको जान्छ।
एक बगिया छत्ता पटक देख मन लाग्यो मुरे। सो अब म भाँडा मस्काउँछु साथीहरू, यस्तो जाडोमा हात कठरिसकेको छ मेरो। सो खानासाना पनि खाइसक्यौँ, अब चाहिँ भाँडा पनि मस्काइसकेँ, अब गएको सुत्न साथीहरू। मेरो बुढालाई सर्दी लागिसकेको छ, के भन्नु तपाईँहरूलाई। बेसी हिरो देखाती त कुन हेते, ना टोपी लगाछि ना ज्याकेट लगाछि, हिरोपन्ती गर्दैन।
टोपी र खोइ त गर्न त खाने।
टोपी कचुन लगा त टोपी पनि लगा छ, ज्याकेट कचुन त तोरा खाटा हेलो ज्याकेट कुन बाहर लैजा। अच्छा मन लाग्छ लगा कुछ नहीं छी, ना पन्जा लगाछि ना मौजा लगाछि ना जम्मे लगाछि, एकदम हिरो क्या ज्यादा हिरो
तखन टोपी र गर्न छ। सब लगा छै।
टंकी। खै देखो जर लागलो।
सधैँ लाग्ला।
हाँ
सधैँ लाग्ला।
त काम हिरो देखा छात ना।
काम देखै छु।
ओके साथीहरू, ब्लग चाहिँ भोलि नै कन्टिन्यू गर्छु। एन हो बाई बाई गाइस, ब्लग भोलि कन्टिन्यू हुन्छ। Bye bye. ल hey guys, welcome back once again, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि एज युजुअल मेरो ब्लग स्टार्ट हुँदैदेखि भान्सा कोठाबाट। अनि अहिले म हिजोको बगिया बाद दुई त्यो मोमोको भाँडो बगिया उब्रिरहेछ, त्यही भएर अब बगिया तताउँछु अनि त्यसपछि खेसारी मार पकाउँछु आज। अब मस्त सानो बगिया बगिया दौ भुटी। हाँ सानो हात मिला, ए 3-4 दिन बाद हात मिला मिली है जी।
तेरो कितनी फाइन भइहाल्यो गाइस, हेर्दा हेर्दा। हजुर माइती बोलाइछौ।
ए भूट, ए भूट, ए भूट, हाँ तातो पानी खेछ त्यहाँ?
पानी देता।
हाँ ए तोर बेटी रे उटा के हेतो ए? बेसी हिरो देखेको आजकल।
0.5 ना।
नै हेछे, अब नै हेछे, छुम्मा हेले जा।
उल्टा है।
बेवकूफ।
बाबु तोरा क्या पिन्हा दैछु मामु, एना एकरा हमे पिन्हा दैछु जम्मा।
चटक गाइस, चटक। चर्ती कला,
हमें लगा दो न, हमें लगा दो, हमें लगा दो,
चर्ती कला हेरेर होस्।
ऐसे लाग्छ बानी।
हमें लगा दैछु नि।
हो भगवान हो।
देखो ना, देखो ना, देखो ना गाइस, देखो ना, देखो ना, देखो ना, देखो ना गाइस, देखो ना, देखो ना, देखो ना गाइस, देखो ना, देखो ना, देखो ना गाइस, देखो ना। हमें नहीं करो रे। जमा खोया जमा काम खोल्ला बोला, हमें झूठ बात नहीं बोल्छि नि, इतना ये शान देखा छी नि ते। जमा लगा छिटो, फेर लगा दो बच्चे से खा। उजरे उजरा लगा छ, खींचे मन लाग्छ तोरा, खींचे पर्छ त हमरा लैया लैया लगा छी। उटा लगा, उटा ज्याकेट छिटो हो, तोरे छको तपाईकै ज्याकेट हो त्यो, मेरो होइन।
बहुत
सेतो सेतो नलगाउनु
भेलो बगिया।
पर्छ। यो लगा, यो लगा, यो लगाए पर्छ तर हमर बच्चा जार ढुक्ते त जर लाग्थ्यो।
नहीं अब ठीक भए चल बगिया।
लगा लगा लगा, अरे एकदम बढ़िया छु मरद।
बगिया क्या।
सो म चाहिँ बगिया भुट्दैछु साथीहरू, बच्चाहरूको लागि बिना खोर्सानीको, यो चाहिँ बुढाको लागि। ठुलो ठुलो त बगिया पनि बनाएको छु। यो चाहिँ मेरो बुढाले ठुलोवाला खानुहुन्न कि, आदत छैन नि त ठुलो खाने, त्यही भएर उहाँको लागि चाहिँ सानो बनाइदिन्छु। सो बसिया बगिया यसरी खानुको मजा नै बेग्लै, यस्तो मिठो लाग्छ नि साथीहरू। नुन बेसार हर्दी, ए नुन बेसार हर्दी सुन्नुभयो, नुन बेसार खोर्सानी अनि तेलमा भुट्नु मस्त, यस्तो मिठो लाग्छ नि। ल बिहानको नास्ता हो। यो चाहिँ मेरो हिजोको मासु पनि छ, तताए मासु पनि। अनि यता भात पकाउँदैछु, मरपसुवा भात पकाउनु पर्छ। अनि कि खेसारीमा झोर दिन्छु, खेसारी मार। सो मलाई चाहिँ खेसारीमा के हालेको चाहिँ एकदम मनपर्छ के, बैगन होस् या आलु होस्, अलिकति लतक्क लतक्क हुन्छ नि त। अनि झोल हाल्नको लागि मार पनि रेडी। यसलाई सबभन्दा सुरुमा म पकाउने तरिका पनि सेयर गरिदिन्छु तपाईँहरूसँग। यसरी एक थोप्पो पानी, अलिकति पानी दिन्छु मात्रै। अदुवा चाहिँ अप्सनल हो, तपाईँहरूलाई मनपर्छ भने हाल्नु, नत्र तर अदुवा हाल्नुभयो भने एकदम राम्रो, एकदम राम्रो बास्ना, यस्तो मिठो सेन्ट आउँछ नि। अब चाहिँ यसलाई चलाएर छोपिदिने। मेरो सासूले चाहिँ कुकरमा पकाउनुहुन्छ, अनि कुकरमा अझै लाटक्क हुन्छ के, तर कराईमै पकाउँछु के, कुकर गरिराख्नु होइन। अब चाहिँ छोपिदिने यसलाई। सो देख्न सक्नुहुन्छ एकदम खेसारी चाहिँ लतक्क भएर पाकिसकेको छ। अब यसमा हालौँ ग्रेभी मार। ग्रेभी कतिको खानुहुन्छ त्यही अनुसार। मस्त सिजनको फर्स्ट साग आज सुरुवात हुन्छ। अब सुरुवात भएपछि त फेरि भक्को भई दोछक्की वहाँ आइलाल वहाँ झोराल हुन्छ। अझै हाल्छु अलिकति, यतिको झोल भयो। अब अलिकति म घिर्नी लगाइदिन्छु अनि अझै मस्त। हाँ त यो त के लक्ष्मी दिया बोलाइछु। यसरी मस्त खेसारी मार ना स्वाद लाग्नु नि, 2-3 थारी भात खेउ कुन आज, त्यही भएर धेरै भात पकाएको छु। अब उम्लिसकेपछि यसलाई चाहिँ खन्याउने एउटा बट्टामा, अनि त्यसपछि यसले झान्नुपर्छ। अनि झान्नको लागि चाहिँ मैले राख्न सक्नुहुन्छ तेजपत्ता, सुकेको खोर्सानी अनि लसुन, थेच्केको लसुन अलिअलि लोरी सिलोटामा थेच्किदिएको छु क्या। अब झानौँ है त। फुरिसकेपछि यसमा बेसार अलिकति एक थोपा, अनि कलर दिन्छ नि त, नत्र यस्तो सेतो देखिन्छ क्या, त्यही भएर थोरै एक छिटकी। अब यसलाई झानौँ, गर्राई उठ्नु पर्यो है, गर्राई भयो, हात खुट्टामा छिटका पर्ने गरी एकदम। यस्तो स्वाद गनाउँदैछ नि, वाह वाह। ए पाक्यो खेसारी साग, मस्त एकदम पाक्यो खेसारी। अब चाहिँ कोबी पकाउँछु, खेसारी र कोबी। टमाटरको चटनी भएको अझै मस्त हुन्थ्यो, तर टमाटर सक्यो, हिजो मासुमा हालिदिएँ, एउटा मात्रै थियो, त्यही भएर नो टमाटर, नत्र टमाटर र धनियाँको चटनी वा। सानो भात खा, छ हाते भात खाया।
चार चार।
पानी लाइनै नै छु, पानी कतै सेतो। ड्याडीलाई पनि बोलाउँछु, उता खेत जानु भएको छ। त्यो छात हुन्छ नि, के भन्नुहुन्छ तपाईँहरू, टाल कि के भन्नुहुन्छ? हामीहरू त छात भन्छौँ। त्यो पराल सैँतेर राख्छौँ नि, त्यो पराल चढाउँदै हुनुहुन्छ क्या छातमा। सो खाना खान बोलाउँछु। मम्मी भात खाया देखो न गाइस, मै भात न के त हाम्रो खाइछु भात नै खेवी त।
उहाँ छ छात, यसलाई छात भन्छौँ हामी, देख्नुभयो? यही छात यहाँबाट पराल लानुहुन्छ अनि त्यसमा चढाउनुहुन्छ। खेसारी साग हमर रान्हला खेवा त सिधा सवाद कि
हाँ हाँ ले।
सवाद चाहिँ किन बोल्ने यति आगिन लगरिया त तर जार लाग्थ्यो।
नहीं ठीक छ। ठीक छ।
यति बैठ्ने दुईटा यता बैठ सवाद लाग्ला। क्या वर्ष बाद खेला बाबु खेसारी
3 बछर बाद।
एकदम मन लाग्ला रखना तर अब त दो छक्की खुवाओ हाट साट नै करो खालि अल्लु खेसारी अल्लु खेसारी। ल म पनि खाएको है साथीहरू। मम्मी ड्याडी चाहिँ एकछिनमा आउनुहुन्छ। खेसारी साग ल या चाउरके भात हल्का गिलुवा गिलुवा स्वाद एकदम मस्त वाला। এটা फेरि नाफ झोर नै खेला चाहिँ नाफा झोर এটা हाटे हाने पर्दा खा पर्दा। ओके साथीहरू, मेरो मोबाइलमा चार्ज पनि छैन, अब भ्लग पनि कन्टिन्यू गर्न पाउँदिनँ, नत्र अझै 1 घन्टाको बनाउँथेँ तपाईँहरूको लागि, फिल्म बनाइदिन्थेँ, तर चार्ज छैन गाइस। म बिदा लिँदैछु। आजको लागि चाहिँ भ्लग यही एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all. ल बाई गर्दैछ न,
बाई।
ल बाई गर्दै,
Bye bye guys.
Bye guys.